हेलो हेलो गाइज, नमस्ते है। आज हामी चाहिँ यो चाहिँ छेजुदोको चाहिँ दक्षिण कोरियामा हो, छेजुदो भन्ने ठाउँमा चाहिँ हामी चाहिँ यो पहाड घुम्न आएका छौँ। यो खुमाकको चाहिँ पहाड साथीहरू, म तपाईँहरूलाई चाहिँ देखाउन गइरहेको छु। एकदमै रमणीय छ र चाहिँ ऐतिहासिक कुरालाई चाहिँ बोकेको चाहिँ यो पहाड हो। यो एउटा यहाँ चाहिँ हेर्नुहोस्, यो पुरा ज्वालामुखी चाहिँ विस्फोटन भएर चाहिँ यता पहाड बनेको, यो चाहिँ पहाड बनेको रहेछ साथीहरू। म चाहिँ उकालोमा चढ्दैछु अहिले, त्यही भएर चाहिँ मेरो आवाज स्या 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 भइरहेछ, किनकि यो उकालो हो। ल हेर्नुहोस्, यहाँ दाइले फोटो लिँदै हुनुहुन्छ। यहाँ धेरै मान्छेहरू घुम्नलाई आउँछन्। यहाँबाट चाहिँ प्याराग्लाइडिङ पनि चाहिँ हुन्छ। ल साथीहरू, यो चाहिँ हाम्रो होइन, यो चाहिँ के अरे, यो चाहिँ टापुबाट चाहिँ यो चाहिँ म तपाईँलाई दृश्य देखाउँदैछु फिल्म।
यो के टर चाहिँ एनसिएलको टर राखेको हुन्छ क्या।
ए अँ, एनसिएलको टावर रहेछ नि यहाँ। यहाँ हेर्नुहोस् है, यो डाँडा माथि चाहिँ टावर छ होइन। यो के को टावर हो अब चाहिँ, अब के को थाहा भएन, तर नेपालको चाहिँ एनटिसीको जस्तो टावर रहेछ।
भिडियो यस्तो गरेर बनाउँछ देखेर बनाउनु।
ल म ओके गाइज, यहाँ हेर्नुहोस्, यो चाहिँ टावर हो, यो एनटिसी।
जनक भाइ, यो टर के को टर थाहा तिमीलाई?
हजुर, म थाहा छैन के को यो टावर।
उतापट्टिको चाहिँ एनटिसीको होइन, यो चाहिँ एनसिएलको टर, एनटिसी र एनसिएलको टर हो क्या।
ए एनसिएल र एनटिसीको टावर रहेछ है गाइज। अब यहाँ कोरियामा पनि चाहिँ एनसिएल र एनटिसीको टावर छ। हामीले भन्दैमा विश्वास नगर्नु होला भन्ने अपेक्षा गर्दछु साथीहरू होइन। यो चाहिँ हेर्नुहोस्, मैले चाहिँ
ऊ प्याराग्लाइडिङ
प्याराग्लाइडिङ उड्यो खै, ए ल प्याराग्लाइडिङ पनि चाहिँ उडिरहेको रहेछ साथीहरू होइन। त्यो प्याराग्लाइडिङ उडेको पनि तपाईँहरूलाई देखाउनेछौँ। यो हेर्नुहोस्, यो दृश्य मनमोहक दृश्य छ। हतै ओहो, ल ल ल लु हेर्नु हेर्नु है, प्याराग्लाइडिङ कस्तो उड्दो रहेछ भर्खरै। ल ल ल ल ल म साथीहरू ल देखाइहालेँ प्याराग्लाइडिङ। हो, सो भेरी ब्युटिफुल सिन है साथीहरू। ल प्याराग्लाइडिङ गरेको म तपाईँहरूलाई देखाउँदैछु साथीहरू, हेर्नु होला है। यो मेरो पनि पहिलो अनुभव हो यो उडेको हेर्नु पाउँदा। के छ खै यो सेक्युरिटी ठ्याक्कै केही नमिलेर हो कि के हो, उड्दै थियो चाहिँ स्टोप भयो। म तपाईँहरूलाई चाहिँ देखाउँछु साथीहरू है। हा सो ब्युटिफुल एरिया, धेरै राम्रो छ। उकालो यो हेर्नु, यो डाँडा पुरा यस्तो छ। ल हेर्नु प्याराग्लाइडिङ। हो
आउनु
आउँछ।
दामी
हो हो हो, सो डेन्जर है। ल हेर्नु साथी, ओ my God. So गयो गयो गयो, हेर्नु त उड्यो हो।
उड्यो यार है,
ल हेर्नुहोस्, ओ my God, paragliding है। ओ हो हो हो,
जुम गरेर सररै गयो।
फेरि अर्को चाहिँ अर्को प्याराग्लाइडिङ भइरहेको छ साथीहरू, म त्यो पनि देखाउँछु है। सो हामी पनि चढ्ने भनेको अब चाहिँ अब बिस्तारै चढ्ने यसमा पनि त्यो चाहिँ प्याराग्लाइडिङ भएपछि अब हामी पनि चढ्ने भनेको अब चाहिँ यसो समय मिलाएर कुनै दिन चाहिँ हामीले पनि चढ्नुपर्छ प्याराग्लाइडिङमा है साथीहरू।
यो
ड्रोन उड्दै के अरे चाहिँ प्याराग्लाइडिङ उडिरहेछ साथीहरू होइन, यो खतरा तरिकाले यहाँ चाहिँ नजिक नजिक। अब हामी तपाईँहरूलाई चाहिँ हामी चाहिँ उता जाँदैछौँ होइन। ज्वालामुखीले चाहिँ ज्वालामुखी विस्फोटन भएर चाहिँ त्यो चाहिँ पहाड बनेको चाहिँ ठाउँ होइन। त्यो विस्फोटन भएको ठाउँमा चाहिँ गहिरो भएको छ र चाहिँ त्यो गहिरो भएर चाहिँ साइडमा चाहिँ गहिरो भइसक्यो भने त्यो साइडमा चाहिँ पहाडको निर्माण भइरहेको छ, जुन पहाडमा हामी अहिले चाहिँ हिँडिरहेका छौँ। त्यो विस्फोटन भएको ठाउँ म तपाईँलाई एकैछिनमा देखाउँछु साथीहरू है त। म चाहिँ त्यहाँ त्यो गइरहेको छौँ हामीहरू त्यहाँ यो प्याराग्लाइडिङ।
नजिकै यस्तो चाहिँ नजिकै यो हेर्नु प्याराग्लाइडिङ माथि उड्दैछ यो चाहिँ, यो सो भेरी वन्डरफुल।
त्यो माथि ल्यान्डिङ गर्न है। यो राख्यो त नि त यहीँ ल्यान्डिङ गरेको
ल्यान्डिङ गर्यो ए अँ यहाँ ल पहाडमा होइन ल्यान्डिङ होइन क्या
उडेर हो।
खै अँ उडिरहेको देखियो। यो चाहिँ माथि प्लेनबाट खिचेको चाहिँ दृश्य कस्तो हुन्छ, त्यस्तो दृश्य चाहिँ तलबाट माथि चाहिँ पहाडको माथिबाट खिच्दाखेरि त्यस्तो चाहिँ फिलिङ्स आउँछ है, त्यस्तो फुटेजहरू भिडियोहरू त्यस्तो चाहिँ बन्छ कि प्लेनबाट खिचे जस्तो। यहाँ ड्रोन पनि छ साथीहरू, म होइन हुन्छ त यहाँ यो चाहिँ ड्रोन छ होइन, यो ड्रोन यो कालो कालो छ नि, यो माथि ड्रोन घुमिरहेछ ड्रोन। अब हामी चाहिँ फर्किँदाखेरि यो बाटो जाने हो, यो सर्टकट 1.2 किलोमिटर रहेछ हामी। यो चाहिँ यो बाटो हामी गयो भने 1.2 किलोमिटर चाहिँ हामीले हिँड्नुपर्छ तल झर्नलाई होइन। 1.2 किलोमिटर अग्लोमा छ रहेछौँ हामी होइन साथीहरू, भने पनि धेरै अग्लो नै हो, धेरै अग्लो हो। तर चाहिँ अग्लो भनेको चाहिँ यस्तो पहाड जस्तो चाहिँ हुँदैन, ठ्याक्क त्यो साइड साइडमा पहाडको बाटो जस्तै हुन्छ, छेउमा बनाएको हुन्छ। त्यस्तो बाटोमा चाहिँ हामीले त्यस्तो बाटोमा हिँड्दै जानुपर्छ। त्यस्तो ओह्रालो एकदमै उकालो जस्तो बाटो त्यस्तोमा हिँड्नु पर्दैन। साइड साइडमा नेपालमा चाहिँ पहाड जाँदाखेरि पहाडको बाटो हिँड्दाखेरि चाहिँ साइड साइडमा चाहिँ बाटो बनाउँछ, हो त्यस्तो टाइपको चाहिँ उकालो उकालो चढ्दै चाहिँ यो पहाडको टुप्पोमा पुग्ने हो कि त्यो रोडको उकालो रोड जस्तै हुन्छ। अनि त्यो रोडमा हिँड्दा हिँड्दै अनि त्यसपछि पहाडतिर टपमा पुग्ने हो है। सो ब्युटिफुल एरिया है साथीहरू, यही नै हो है साथीहरू। यो चाहिँ ज्वालामुखी चाहिँ विस्फोटन भएर चाहिँ यो चाहिँ यता गहिरो भएको छ होइन, यो गहिरो यो कुवा जस्तो देखिरह नि, यताउता चाहिँ पहाडको चाहिँ यताउता चाहिँ पहाड भएको छ, टापु जस्तो भएको छ। ल हेर्नुहोस् त, यहाँ चाहिँ उता फोटो सेसन कार्यक्रम पनि गर्दैछन् मान्छेहरूले, फोटो खिच्ने काम होइन, घुम्न आएका मान्छेहरू छन् धेरै। So beautiful area. तपाईँहरूले यस्तै यस्तै भिडियो हेर्नलाई चाहिँ लाइक सेयर र सब्सक्राइब गरिदिनु होला है साथीहरू। यहाँ चाहिँ धेरै घुम्न आउनुभएको छ होइन, यहाँ चाहिँ यस्तो आउनुभएको छ यहाँबाट भिडियो। यहाँ चाहिँ पर्यटकहरू। यो चाहिँ हेर्नु त साथीहरू, यो चाहिँ पुरै खाल्डो छ यता। यो खाल्डोमा चाहिँ ज्वालामुखी चाहिँ विस्फोट भएर चाहिँ बनेको पहाड है। म तपाईँलाई त्यो विस्फोट भएको त्यो गहिरो ठाउँमा हामी जाँदैछौँ, यो चाहिँ हेर्नु होला त्यो गहिरो ठाउँमा कस्तो छ। यहाँको ढुङ्गाहरू पनि रातो रातो छ कि, रातो रातो ढुङ्गा छ। यो चाहिँ ज्वालामुखी चाहिँ विस्फोट भएर चाहिँ बनेको चाहिँ पहाड होइन, पहाड यो अनि तलाउ जस्तो कि विस्फोट हुँदाखेरि एकातिर तलाउ बन्ने र अर्कोतिर पहाड बन्ने त्यस्तो हुने रहेछ। सो धेरै रमाइलो ठाउँ छ है। तपाईँहरू पनि यसो यतातिर घुम्न आउनु होला, नजिक हुनुहुन्छ यतातिर आउनुहुन्छ भने, कोरियामा बस्नुभएको छ भने होइन, यता घुम्न आउनु होला। यो चाहिँ छेजुदो भन्ने ठाउँ खुमाक नजिक रहेको चाहिँ खुमाक नै हो यो ठाउँको नाम चाहिँ, यो पहाड है। हेर्नु हामी आइपुग्यो साथीहरू, यो चाहिँ गहिरो ठाउँमा पुगिसक्यौँ। हो, यो माटो पनि मैले देखाइसकेको छु। यो रातो रातो ज्वालामुखी अहिले पनि चाहिँ तातो दिन्छ भनेर चाहिँ विश्वास चाहिँ नगर्नु होला, तर यो सेलाइसकेको छ साथीहरू। बिचमा चाहिँ उता चाहिँ अब क्यामेराको फोकस त्यसोमा पुग्दैन, उता चाहिँ के अरे सागहरू टिपिरहेको छ साथीहरू, टिपिरहेको छन्। कोरियन बुढी आमाहरूले चाहिँ उतातिर साग पनि टिप्दै हुनुहुन्छ, तर चाहिँ यो क्यामेराले नभ्याएर त्यहाँ चाहिँ खिच्न सकिरहेको छैन साथीहरू। अब त्यस्तो खालको क्यामेरा पनि अब चाहिँ बिस्तारै लिने सोचमा छु साथीहरू होइन। तपाईँहरूले चाहिँ लाइक सेयर र सब्सक्राइब गरिदिनु होला यस्तै यस्तै भिडियोको लागि होइन। हामी फाइनल्ली यो चाहिँ के भन्ने होला, यो ताल जस्तो छ, तालै हो यो।
ज्वालामुखी चाहिँ विस्फोटन भएको ठाउँ हो यो। विशेष गरेर यहाँबाट ज्वालामुखी चाहिँ विस्फोट भएर यो छेउछाउमा चाहिँ गोलो यताउता चाहिँ के भने पहाड भनेर म देखाइरहेको छु है तपाईँहरूलाई। यताउता पहाड बनाएको छ। यो चाहिँ बिचमा चाहिँ के चाहिँ हो तलाउ जस्तो यो चाहिँ विस्फोटन भएको ठाउँ है। यो हेर्नुहोस्, यो चाहिँ यहाँको ढुङ्गा पनि रातो रातो छ है जम्मै। यसलाई हेर्नु त, ढुङ्गा पनि रातो छ, अनि माटो पनि रातो नै छ, रातो देखिन्छ, बलौटी रातो माटो। यो हेर्नुहोस्, यो ढुङ्गाहरू चाहिँ पुरै रातो छ। यो ज्वालामुखी विस्फोट भएर बनेको चाहिँ के अरे पहाड होइन। हामी यस्तो अवलोकन गर्दै हिँड्दै गइरहेको छौँ साथीहरू। तपाईँहरूले पनि हाम्रो चाहिँ युट्युब च्यानललाई चाहिँ लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला यस्तै यस्तै भिडियोको लागि भन्न चाहन्छु साथीहरू। तपाईँहरूको लाइक, सेयर र सब्सक्राइब भनेको अर्को भिडियो बनाउनलाई चाहिँ एउटा प्रेरणादायी रोल खेल्छ। ल हेर्नुहोस्, यहाँ चाहिँ यो चाहिँ के अरे साग पनि के अरे यो घाँस पनि पलाइरहेछ, ढुङ्गा रातो छ, ज्वालामुखी विस्फोटन भएको ठाउँ। दाइ के छ, कस्तो केही कुरा भन्नुहुन्छ?
यसरी ज्वालामुखी निस्केर नै यसरी पोखरी बन्दो रहेछ जस्तो
ल हेर्नु न, यो चाहिँ ज्वालामुखीको पहाड हो।
पानी निस्केर यहाँ पानी सुक्दैन है कहिले नि।
यो पानी है, जहिले हुन्छ पानी। उता चाहिँ फोटो सेसन कार्यक्रम गरिराख्नु भएको छ होइन, उहाँहरूलाई पनि मैले तपाईँहरूलाई देखाएँ। उता चाहिँ बुढीमाउहरूले चाहिँ, कोरियन बुढीमाउहरूले साग टिप्दै हुनुहुन्छ। क्यामेराले भ्याउँदैन क्या हो, तर के भयो? ओ my God! So drone नजिक साथीहरू, ड्रोन पनि नजिक आउँदैछ होइन। म त्यो ड्रोन यहाँ हेर्नु त, हो ड्रोन, यी ड्रोन माथि आकाशमा ड्रोन उड्दैछ होइन, यी drone. So very beautiful area. ल साथीहरू, हामी चाहिँ अब अगाडि बढ्यौँ। यस्तै यस्तै भिडियोको लागि तपाईँहरूले चाहिँ लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला साथीहरू होइन। आज हाम्रो सन्डेको दिनमा हामी यहाँ घुम्न आएका थियौँ। भिडियो कस्तो लाग्यो यसो कमेन्ट बक्समा कमेन्ट छोड्नु होला। तपाईँको सल्लाह सुझाव र प्रतिक्रियालाई चाहिँ मैले अवश्य पनि चाहिँ मनन गर्नेछु साथीहरू। सो यो ब्युटिफुल एरिया घुम्न पाउँदाखेरि धेरै नै खुसी लाग्यो।